नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको विशेष लाइभ, यो विशेष सन्दर्भमा हामी देशको समग्र राजनीति विषयवस्तु र विश्व राजनीतिको बारेमा बेला बखतमा भइरहेका घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर देशको राजनीति पनि अलिकति अस्थिर थियो, अलि अब केही ट्र्याकमा आउँछ कि भनिएको थियो, तर संसद चलेको छैन। संसद आज पनि अवरोध रह्यो र संसद चल्न नसक्दाको अवस्थामा साँच्चीकै भन्ने हो भने सरकारले पर्फर्मेन्स पनि गर्न सकेन, जनताका प्रतिनिधि बस्ने सार्वभौम थलो संसदले पनि काम गर्न नसक्ने अवस्थामा अब संसद भङ्ग गरेर अर्ली इलेक्सनमा जाने कि भन्ने बहस छलफल पनि छ। यो विषय आजको विषय, यसमा हामी धेरै चर्चा गर्दैनौँ। खास गरी यतिखेर विश्व भू राजनीति र खास गरी जुन यतिखेर विश्वको सबैको ध्यान रुस र युक्रेनमा जारी रहेको यो द्वन्द्व एक किसिमको चाहिँ युद्ध जसरी अगाडि बढिरहेको छ, यसले तेस्रो विश्वयुद्धको सङ्केत देखाइरहेको हो या होइन? र यस्तो परिस्थितिमा खास गरी युक्रेन आज 11औं दिनमा पनि युद्धको यो चपेटाबाट हिँडिरहँदा ऊ ब्याक हुने अवस्थामा या वार्ताको पक्षमा देखिए पनि रुस पनि ब्याक नहुने अवस्था देखिन्छ। यो जुङ्गाको लडाइँ जस्तो देखिएको र केही यसका भित्री कुराहरूलाई अध्ययन गर्ने हो भने खास गरी ऊ नेटोको सदस्य हुन खोजेको सँगै चाहिँ यसमा चाहिँ पश्चिम युरोपतिर चाहिँ अलिक बढी नै झुकाव राखेको कारणले गर्दा आफ्नो सुरक्षा थ्रेटलाई चाहिँ मध्यनजर गर्दै रुसले चाहिँ आफू अङ्गबाट या आफ्नो स्वशासित क्षेत्र मानिएका यी क्षेत्र, खास गरी बेलारुस, युक्रेन, यी क्षेत्रहरूमा चाहिँ अलि आफ्नो प्रभुत्व जमाउन खोज्ने र आफ्नो सुरक्षाका निम्ति पनि रुस अलि बढी नै चनाखो देखिन्थ्यो। तर पछिल्लो समय जसरी अब रुसले अट्याक गर्न सुरु गर्यो, तर उसले अपेक्षित गरे भन्दा बढी नै यो युद्ध लम्बिरहँदा यसले चाहिँ अब युद्ध रोकिने हो या होइन, यो युद्ध कतातिर जान्छ? यस्तो परिस्थितिमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई चाहिँ अबको चुनौती के हुन सक्छ? खास गरी यस्तो परिस्थितिमा चाहिँ युक्रेनका राष्ट्रपति जेलेन्स्की ब्याक हुने अवस्थामा देखिनुहुन्न। अब यो युद्धको युद्ध विराम कसरी होला? किनभने विभिन्न सहरमा यतिखेर ध्वंस सुरु भएको छ, त्यसको राजधानी केपमा होस् या अन्य विभिन्न क्षेत्रमा चाहिँ यतिखेर आक्रमणहरूको चपेटामा त्यहाँका हजारौँ जनता चाहिँ विस्थापित हुनुपर्ने भएको छ र त्यहाँ चाहिँ विध्वंसकारी रूपमा चाहिँ युद्ध चलिरहँदा यसको कारण के हो, यसको समाधान के हो र अहिले विश्व भूराजनीतिले तेस्रो विश्वयुद्ध निम्तिने सम्भावना कति छ लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग बडो बौद्धिक व्यक्तित्व, खास गरी लामो समयसम्म नेपाली सेनाको क्षेत्रमा काम गर्नुभएको, सेनाको प्रवक्ता समेत रहनुभयो, झन्डै यो सोभियत युनियन हुँदा उहाँ त्यस क्षेत्रमा बसेर अझ त्यस क्षेत्रको राम्रो भनौँ न स्थलगत रूपमा चाहिँ त्यहाँ सैनिकको रूपमा पनि काम गर्नुभयो, त्यहाँ बस्नुभयो फौजीको रूपमा, सोभियत युनियनको अन्तिम चरणको चाहिँ नेपाली सेनाको रूपमा त्यहाँ पनि उहाँ बस्न सफल हुनुभयो। पूर्व मेजर जनरल नेपाली सेनाको रिटायर एकजना व्यक्तित्व जो राष्ट्रिय सुरक्षा परिषदको कोअर्डिनेटर पनि रहनुभयो र सुरक्षा सल्लाहकार हुँदै उहाँ नेपाली सेनाको प्रवक्ता समेत रहिसक्नु भएको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ राजेन्द्र थापा। उहाँलाई यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई थापाजी, आराम हुनुहुन्छ?
धन्यवाद, धन्यवाद।
अब कुराकानीको मैले केही पृष्ठभूमिमा पनि भने, यहाँ त अब त्यस क्षेत्रमा झन्डै झन्डै एउटा अनुभव छ तपाईँसँग, त्यहाँको भूगोलसँग, त्यहाँको भनौँ न जनतासँग के किसिमको त्यहाँको धर्म संस्कृति सबै विषय अध्ययन छ यहाँलाई। सोभियत युनियनको चाहिँ लगभग लगभग अन्तिम फौजको यहाँले नेतृत्व या एक किसिमको त्यहाँ प्रतित्व गर्ने मौका पाउनुभयो, कस्तो अनुभव रह्यो त्यो क्षेत्रको बारेमा अलिकति भन्नु न, त्यहाँबाट सुरु गरौँ।
अब अहिले तपाईँलाई हामी फर्दर क्वेसन गर्नुभन्दा अगाडि, किन तपाईँलाई नै धेरै कुराहरू त्यहाँको त थाहा छैन।
आहा
अहिले त बाहिर आएको यताबाट एउटाले भन्छ, अब त्यहाँ त्यो इन्डियन न्युज च्यानलबाट सिकिरहेको छन् है।
हो एउटा कुराकानी
अनि त्यहाँ कुनै ज्ञान नभए मान्छे भावुक भएर युक्रेनको पक्षमा आइरहेछन्, बुझ्नु न सोध्नु है।
हो
अब मैले चाहिँ तपाईँलाई अलिकति के जानकारी दिन्छु अडियन्सलाई भने, त्यो क्षेत्रमा भूगोल कारण भूगोल हो। संसारको सबै चिज समस्या भूगोलले हुन्छ। नेपाल, इन्डिया, चाइनाको समस्या पनि भूगोल हो र समाधान पनि भूगोल हो। त्यसको पनि युरोपको भूगोल। अब के विचार गर्नुहोस् भने पहिले त्यो सोभियत युनियनको एक राज्य थियो, तर त्यसलाई उसमा युएनमा भोटिङको राइट भएको युक्रेनलाई।
युक्रेनलाई
त्यस्तो अरू त 5-6 वटा कन्ट्री छ, त्यो राइट पनि नेपाललाई सोभियत युनियनले युक्रेनले नै विरोध गरेको, नेपाललाई मेम्बरसिपमा सोभियतले विरोध गरेपछि अमेरिकाले उसको 5-7 वटा कन्ट्रीलाई पनि स्टेटलाई पनि राइट दिएर नेपाल जस्ता देशलाई अमेरिकाले मेम्बरसिप दिलाएको हो है। यो एउटा विचित्र कुरा छ क्या है। अनि त्यसको बदलामा त्यहाँ पनि त्यही उसैको देशभित्र पनि उनीहरूको युनियन भएको हुनाले है, सोभियत भनेको सचिवालय तपाईँको ग्रुप एउटा कमिटी भने जस्तो हो, त्यसभित्रको विभिन्न देशहरू हामी इन्डिपेन्डेन्ट जस्तै हौँ भन्ने पारेर दिलायो, नम्बर 1। अब के बुझ्नु पऱ्यो भने अहिलेको रसियाभन्दा पुरानो त्यो हो, त्यसलाई किबिया रुस भन्छ। अहिलेको जुन युक्रेन छ नि त्यो किबिया रुस हो, त्योभन्दा माथि बेलारुस हो। बेलारुस भनेको वाइट रसियन भनेको त्यो किबिया रसिया, अहिले किब भन्ने ठाउँ छ नि त्यो उसलाई किबिया रुस हो। उनीहरू यता अहिलेको रुस छ नि पश्चिमतिर भन्दा पूर्वीय जहिले पनि युरोपतिर बढी बढी सभ्य। यो त नि तपाईँको के विचार गर्नुहोस् भने यो 8औँ शताब्दीमा यहाँ के अझ 8औँ शताब्दीमा यहाँ राज्य विकसित भइसकेको थियो। बल्ल बल्ल युरोपमा बेलायतहरूको राज्य सँगसँगै भइसकेको थियो भने त्यो बेलासम्म त 12 शताब्दीसम्म त तपाईँको यतापट्टि अहिलेको रसिया जुन भन्छौँ नि त्यहाँ त विकसित भएको थिएन। त्यहाँ त पछि स्वेडेनका आर्य राजाहरूले, आर्य किङहरूले आएर त्यहाँ राज्य बनाएर त्यहाँको स्लाभलाई शासन गरेको हो। अब यो कुरा पास भयो। अब पछि जमिन के भइदियो भने युरोपको जमिन फ्ल्याट छ, समतल हुँदाखेरि मस्कोबाट म Ukraine, Kyiv, Poland, West Germany म कमसेकम 6 चोटि ओह्रालो गरेको छु।
समथल। आहा,
त्यहाँ कहिले पनि कतै ढिस्को पनि छैन,
त्यस्तो समथल
समतल नम्बर 1। अब त्यसमा म किबमा पनि बसेँ। किब शान्त सहर, शान्त एकदम राम्रो ठुलो ठुलो घर हो, त्यो रसियन टाइपको रसियनले बनाएको है त्यो ठाउँ छ। तर त्यहाँ जहिले पनि लडाइँमा मारमा पर्ने, किन युरोपले एट्याक गर्दा नेपोलियनको टाइमदेखि सबै कुरा मार्ने मर्ने पोइन्टै त्यही हो, रसिया छिर्ने पोइन्टै त्यही हो। के भन्नाले युक्रेन भनौँ न, किमै अहिले 12-13 लाख मान्छेको चिहान मैले हेरिरहेको छु है। यसले पनि मारेका, कम्युनिस्टले पनि आफ्नै कम्युनिस्टले जितेर पहिले हिटलरको टाइम पनि जर्मनले पनि मारेका, पछि उसले हाम्रो स्टालिनले पनि कम्युनिस्टको के हुन्छ आफ्नै जनतालाई शङ्का गर्ने हुन्छ, आफ्नै आर्मीकोहरूलाई 12-13 लाखको छ भन्नाले किब जहिले पनि युद्धको स्थल भयो।
विगतको हिस्ट्री।
अहिलेको रसिया पस्नुभन्दा अगाडि किबमै लडाइँ हुन्छ है, धेरै मान्छे त्यहाँ मारिन्छन् है।
आहा,
अब ती जम्मै स्लाभ हुन्, किब पनि स्लाभ हो, बेलारुस पनि स्लाभ हो, स्लाभ जात हो, तर भइ बोल्ने रसिया नै हो है।
जात
तर के भइदियो भने जति आधा अहिलेको युक्रेनको पूर्व भागमा
रुसीहरू
बढी बढी उनीहरू आफूलाई रसिया, वर्तमान रसियासँग कनेक्ट जोड्ने, आफ्नो ठान्ने, अनि जति पश्चिमतिर गयो उति युरोपतिर नजिक ठान्ने है।
नजिक ठान्ने आफ्नो हो भन्ने भाइचारा।
अब त्यो अवस्था सोच्नुहोस् है, मान्छे एउटै हो नम्बर 1। अब यसलाई हामीले अब यो भयो तपाईँको जब यो स्वतन्त्र भनेर जब सोभियत स्वतन्त्र होइन, सोभियत युनियन फुट्यो भनौँ न, अलग अलग स्वतन्त्र भन्दैन त्यसलाई, उनीहरू आफै मिलेर बनेको भन्थ्यो होइन, छुटिएको भन्छन् भनौँ न होइन। भनेपछि नै के हो भने युरोपियनको आँखा यहाँ थियो, पोल्यान्ड, युक्रेन, बेलारुस, यो सेक्टरबाट जबसम्म यो सेक्टर पूर्वी पश्चिम युरोपको नियन्त्रणमा भयो भने रसिया सिद्ध्याउन सकिन्छ।
युरोपहरूको प्लान,
पूर्व पश्चिम युरोपियन भन्नु होइन, त्यो त जमिनै त्यस्तो छ, जमिनै जसको हातमा पोल्यान्ड पऱ्यो त्यसको हातमा युक्रेन पऱ्यो, जसको हातमा युक्रेन पऱ्यो रसियालाई नियन्त्रण राख्न सक्छ।
पश्चिम युरोपहरूको, पूर्वी युरोप त अब
भनेपछि रसियाको लागि युक्रेन, बेलारुस, पोल्यान्ड पनि थियो, पोल्यान्ड त टाढा भइहाल्यो, त्यो नि बफर जोन हो, उसको छाते
मैले जस्तो यो तपाईँ त्यहाँ बसेको हुनाले जस्तो त्यहाँको भूगोलको बारेमा तपाईँलाई थाहा छ, जस्तो ब्ल्याक सी छ, बेलारुस छ, जसलाई बेलारुसलाई अहिले रुसले चाहिँ आफ्नो सेनाहरूदेखि लिएर हात हतियारदेखि त्यहाँ ट्रेनिङ गर्ने कुराहरू आयो। जसरी अहिले पछिल्लो समय बेलारुसको भूमिका कस्तो रह्यो?
एकछिन भनौँ त्यो चिजै भन्दैछ। तपाईँ नक्सा हेर्नुभयो भने रुस जुन सोभियत युनियन फुट्दाखेरि पूर्वपट्टि बेलारुस र युक्रेन दुइटै उसको लागि टाउको दुखायो, उसको जीवन मरणको, रसियाको जीवन मरण प्रश्न हो नम्बर 1। उतापट्टि माथि लाटभिया, के अरे इस्टोनिया, लाटभिया, लिथुनिया त्यहाँ पुगेको छ। अब त्यो चाहिँ दुइटा, एउटा चाहिँ तल, एउटा तल्लोपट्टि चाहिँ नि स्लाभ हुन्, माथि दुइटा आर्य हुन्, स्वेडिस नजिक छ, त्यसले केही फरक पर्दैन रसियाको सेक्युरिटीमा, त्यसले केही फरक पर्दैन। रसियाको सेक्युरिटीमा फरक पर्नु परेकै पर्ने भनेकै बेलारुस र युक्रेन।
पश्चिमी युरोपबाट
बेलारुसलाई जहिले पनि उसको नजिक भइरहेको छ है।
हो।
तर युक्रेन युरोपको सबभन्दा लार्जेस्ट राज्य पनि हो, संसारको 15-16 शक्तिशाली सेना पनि हो। तर जम्मै सेना रसियनले बनाइदिएको हो। यसलाई फकाउनलाई 2012मा त तपाईँको ठुल्ठुलो गन र हेलिकप्टर बनाउने कारखाना पनि रसियनले फकाउनलाई लगिदिएको हो। उसलाई युमा जान खोजेपछि कारखाना लगेर स्थापित गरिदिएको छ। अहिले त्यही गनहरूमाथि रसियन गन र गनको लडाइँ परिरहेको छ, रसियनले फ्याक्ट्री खोलिदिएको छ है। र अब तपाईँले के विचार गर्नुहोस् भने यो पाइपलाइनको स्ट्राटेजी त पछि छ के, त्यो त पछि कुरा हो।
त्यो ठाउँको उसको लागि ज्याम। अब अर्को उसलाई महत्त्वपूर्ण ठाउँ साउथमा छ। साउथमा उसलाई महत्त्वपूर्ण के छ भने त्यो ब्ल्याक सी छ नि, ब्ल्याक सी जाने त्यसले उसले क्रिमिया लिइहाल्यो। उसको समुद्रमा उसको ल्यान्डलक जस्तै हुन्छ। उत्तरको बाल्टिक सीको के मतलब छैन, त्यो हिउँ सधैँ हिउँ पर्ने ठाउँमा होइन, त्यहाँबाट घुमेर पनि कहाँ लाने हो। र उसले संसारसँग व्यवहार गर्न, लड्न, लडाइँ लड्न, व्यापार गर्नलाई ब्ल्याक सी चाहिन्छ। त्यस कारणले त्यो कमजोर अवस्थाले गर्दा ब्ल्याक सी उसँग हुनाले पुटिन बलियो। पुटिन रहनु पनि पुटिन बलियो गरी जनताले टिकाएको। पुटिन रसियालाई धेरै थ्रेट छ, रसियालाई धेरै नै थ्रेट छ है। अब त्यो जमिन त उसको अहिले पनि चन्द्रमाभन्दा ठुलो जमिन छ, तर उसमा के काम, उसमा के गर्न सक्छ, रिसोर्सेस छ, तर उसलाई त चाहिएको युरोपकोसँग काउन्टर दिने हो। अब त्यसले गर्दाखेरि उसले त्यो लिनुपर्छ। प्लस तपाईँ के बुझ्नुहुन्छ भने खेतीको लागि चाहिँ साउथ चाहिँ उसको अन्न भण्डार हो, त्यसले ब्ल्याक सीमा जानै पर्थ्यो, ब्ल्याक सी लिनै पर्थ्यो, ब्ल्याक सीको क्रिमिया लिनै पर्थ्यो। म पनि लिन्थेँ, अलि ढिलो लियो, अनि त्यो लिएकै हो नि त, त्यो लिएकै बराबर हो।
क्रिमिया त अहिले स्वतन्त्र बनाइसक्यो नि त
किनभने त्यो स्वतन्त्र बनाउनु भनेकै उसले युक्रेनले उसलाई टेन्सन दिइरहेछ।
युएले।
युक्रेनको पहिलाको 2002 जस्तो लाग्छ मलाई, टूमै अचानक नेटोहरूले पोल्यान्ड सोल्यान्डलाई गरेर यसलाई पनि युमा आइज भन्न साथै सुन्नुहोस् है, टूमा युमा आइज भन्यो, अहिले हतार हतार युमा आएको भनेको दिनभर रसियाको टेन्सन रसियाले।
जनरल साहब जस्तो अहिले हेर्ने हो भने यो अहिलेको मेजर कज चाहिँ के हो त, के हो कारण
म त त्यो त यही चिज तपाईँले भन्नुभयो नि त, यो आज कज होइन भने त यो जमिनै यस्तो छ कि कुनै पनि हालतमा रसियाको सर्भाइबिलिटीलाई बफर जोनको रूपमा लास्ट पोइन्ट, पहिले पोल्यान्ड पनि थियो, पोल्यान्डको त्यत्रो फाँट गइसकेपछि अहिले रसियाको लागि चाहिँ नि युक्रेन जानु भनेको अब रसिया चाहिँ कोल्याप्सै हुनु, कोल्याप्सै, there is no way out.
भने त्यो भने ब्रेनकै मुटु।
अनि त्यो चिजबाट त्यो त्यहाँ र युरोपियन र युएसए बसेपछि त तपाईँको घरको ढोकामा चाहिँ नि तपाईँको नेटो फोर्स बसेपछि संसारको नेटो फोर्समा त मोस्ट सबै चिज छ त्यसमा त होइन, संसारको धनी, संसारका शक्तिशाली वेपन्सहरू, संसारको सबै नयाँ नयाँ लेटेस्ट प्लेन, लेटेस्ट एयरक्राफ्ट सबै बनाउन सक्ने क्षमता भएको त 90% नेटो त हो नि होइन। उसैको टेक्नोलोजीबाट रुसले चिनले गर्ने हो,
जस्तो तपाईँले भन्नुभयो नि जेनरल साहब, यो युक्रेनलाई इस्टाब्लिस गर्न युक्रेनको चाहिँ डेभलपमेन्टमा चाहिँ रुसकै पुरै हात छ भनेर यहाँले भन्नुभयो नि त, तर अहिले आएर चाहिँ यो किन चाहिँ रुसप्रति ऊ चाहिँ यति बाइस भयो?
रुसले बनाएको, पहिला सोभियत युनियनले गराएको नि होइन। यस्तो हुन्छ भयो के भने नेपालले पनि विचार गर्ने कुरा हुन्छ कि देशको भूगोल नबुझिकन जब तपाईँ नेता हुनुहुन्छ नि, देशको भूगोल नबुझिकन नेता भइदियो भने अहिले नेपालकोमा अस्तिको चिनिया दबाबमा कम्युनिस्ट पार्टी लागे जस्तै त्यहाँ पनि नाटोको दबाबमा यो अहिलेको नेता प्रेसिडेन्ट लाग्यो।
आहा,
पहिले त्यहाँ दुईवटा पहिलेको राष्ट्रपति 2009 2002 राष्ट्रपति नम्र थियो, उसलाई रसियनले उसलाई फकाएर गऱ्यो। त्यसपछि उसलाई विद्रोह, युरोपियनले विद्रोह गराए, तपाईँलाई थाहा छ रिभोल्युसन भएको थियो है। त्यो रिभोल्युसनमा अब अहिले त तपाईँलाई थाहा छैन, अमेरिकन र युरोपियनको सबै जासुसहरूको थलो चाहिँ नि युक्रेन हो, जासुसको थलो है। उनीहरूको त्यो अहिलेको होइन, यो 2000 यो जब रसियन फुट्नेदेखि नै सुरु भएको यो आज तपाईँले विस्फोट भयो मात्रै हो। त्यहीँबाट यिनीहरूको अल्टिमेटली लक्ष्य त्यो ठाउँमा युरोपियन नाटोले त्यसलाई आफ्नोमा मिलाएर, नाटो भनेको नै के हो भने तपाईँको उनीहरूको डिफेन्स फोर्स हो भन्नु त भन्छ, डिफेन्स फोर्स भनौँ न, एउटा यस्तो मिलिट्री एलायन्स हो जहाँ सबै एक अर्काकोमा उ गर्नुपर्छ, एक अर्कालाई पऱ्यो भने मद्दत दिनुपर्छ, एक अर्काको वेपनरी साटफेट गर्नुपर्छ होइन, एक अर्कालाई आर्थिक रूपमा गर्नुपर्छ। अनि त्यस्तो अवस्थामा उसले पोल्यान्डलाई आफ्नो नियन्त्रण लिन साथै उसलाई पहिलो धक्का, उसलाई पोल्यान्डलाई नाटोमा जाने चाहन साथै उसलाई के भइदियो भने युले निम्त दिएको 2002मै यो सुरु भइसकेको थियो, आज 18 वर्ष भयो। त्यो बेलामा थर्किसकेको थियो रसिया, अनि रसिया थर्किसकेको थियो र उसले बेलारुसमा पनि आफ्नो प्रभाव जमाइहाल्यो।
रसिया
उसले अरू जहाँसुकै गरे यो दुईवटा पाटो उसले मरे पनि छोड्दैन, यो लेखिराख्नुहोस् र अर्को 1000 वर्ष लागोस्
जति ध्वस्त भए पनि युक्रेन र पोल्यान्ड, बेलारुस।
बेलारुस र क्रिमिया भनौँ न, अब मिल्छ भने अब ओडिसातिर पनि अहिले ओडिसा नै पुगिसक्यो नि त, ब्ल्याक सी नै कब्जा गर्न सक्छ उसले है कि, गएर पनि बसिरहन्छ। अब लडाइँ सिधो भने पनि अहिले तत्कालै रसिया हट्दैन अब, किन आफ्नो सेफ्टी कुरा छ क्या। अब यसमा हामीले के विचार गर्नुपर्छ भने यो त तपाईँको अब कसरी लडाइँ लडिरहेको छ,
अहिले यो ब्ल्याक सीमा भर्खरै मात्र प्राप्त अहिले तपाईँसँग अन्तर्वार्ता लिइरहँदा त्यहाँ चाहिँ अमेरिकाले अब युद्धका लागि चाहिँ आफ्ना लडाकु विमानहरू राख्नलाई चाहिँ एक किसिमको चाहिँ अत्याधुनिक सी चाहिँ त्यहाँ राख्यो भन्ने कुराहरू आइरहेको छ।
फ्लिट राख्नु भने लड्नको लागि होइन, यो कुरा पछि आउँछ होला है।
आहा,
अहिले त्यो उनीहरू लड्न आउने होइन। म एउटा कुरामा तर्साउनलाई पहिले पनि इन्डिया र चाइनाको पाकिस्तानको लडाइँ भएन, सेभेन फ्लिट त्यहाँ आएर आएको बेलामा अनि रसियाले 7वटा कति 11वटा सबमेरिन पठाएर बाहिर देखा परेपछि फ्लिट गएको त हो नि, त्यो देखाउने मात्र हो, जहिले पनि तर्सनु पऱ्यो भने देखाउने है।
देखाउने मात्रै।
तर यो त्यहाँ अब रसिया, अब यसलाई हामी यो पहिले यसै पार्टमा जाउँ हामीहरू है। अब त्यो सिचुएसनले गर्दाखेरि सोभियत युनियन अहिलेको अवस्थामा रसियन भनौँ न, रसिया आफ्नो सुरक्षाको विषयमा आइसकेपछि रसियाले अब युक्रेन नमानेपछि, मानेको त नाटोमा जान नगएको भए त केही फरकै पर्दैन, लडाइँ लड्दैन थियो। उसले फकाएर उसले भन्दा 2000मा भविष्यमा हुन सक्ने दुश्मन भने सोद्धा सोध्दै पनि तोपका कारखाना
यो अहिलेको जुन लडाइँको कारण भनेको युक्रेन कि रुस? यो व्यक्तिको लागि कुरा गर्यो भने भ्लादिमिर पुटिनले गर्दा कि यो भ्लादिमिर जेलेन्स्कीले गर्दा?
युक्रेन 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 होइन युक्रेन होइन, पक्रिनुहोस् न, जब कि रुस जस्तो सुपर
आहा
पावर आज अर्को super power with European company सबै मिलेर बिस्तारै पेल्दै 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 त्यो सोभियत युनियनको विघटनपछि भनौँ न, म त 89मा फर्केँ, ऊ 91मा विघटन भयो।
आहा,
अनि 92मै उसले के गरिदियो, स्वतन्त्र घोषणा गरेको केही दिनमै नाटोले उसले निम्तो दियो के, युले निम्तो दिनु नै अब यो दिनु नै अब रसियाको लागि त्यही बेला खतरा भइसकेको थियो, खतरा त्यही बेला घन्टी बज्यो है, घन्टी बज्यो।
नेटोले दिनुभयो।
किन आजसम्मको नेपोलियनदेखि सबै आउने त्यही रुट हो, अन्त कहीँ छैन, आउने रुटै त्यही हो। युरोपले इन्भेजन गर्ने भनेकै तिनी हो। अब अहिले त ऊ छ, अहिले त मिसाइलहरू त तपाईँको त्यत्रो युक्रेनमा आएर मिसाइलहरू खडा गरेपछि रसियाको त साधारण मिसाइलले पनि रसिया ध्वस्त हुन्छ। अनि कसले दिन्छ त, तपाईँ भन्नुहोस् न, कसले दिँदैन। मिलिट्री पोइन्टबाट हेर्नुहोस् या पोलिटिकल पोइन्टमा, सेफ्टीको पोइन्टमा हेर्नुहोस्, तपाईँ दिनुहुन्छ, मरे पनि दिनु हुँदैन। नेपालमा के अब भोलि चिनले ल्याएर तपाईँको यहाँ उसमा के अरे हाम्रो दोलालघाटमा चिनले आएर हामीलाई उता उसकोमा ऊ तिम्रो आर्थिक रूपमा हामीसँग मिल या हाम्रो सेना उ गरेर भन्यो भने इन्डिया चुप लाग्दैन। त्यो जमिन त्यस्तै छ क्या, यो कस्तो छ भने अब त्यहाँको त सम्म छ है। त्यस कारणले यो युद्ध हुनेवाला थियो। यो नेता नआएको भए चाहिँ त्यहाँ पोलिटिकल म्याच्योर नेता भएको भए चाहिँ यो अवस्था आउँदैन थियो। त्यसैले हामी कहाँ पनि छ नि, चन्दा उठाएर चन्दा उठाएको भएर राष्ट्रपति बनाइदिनुपर्छ भनेर फेसबुकमा आउँछ नि, कमेडी गरेर राष्ट्रपति बनाइदिनुपर्छ, फलानाले सरकारलाई गाली गर्ने, फलानु डाप्रालाई रक्षा मन्त्री बनाइदिनुपर्छ, फलानु पूर्व जर्नललाई गाली एकछिन पाउँछ यही सेमा आयो कि त्यो आयो
तर अहिले हेर्दाखेरि नि जनसाब अहिले हेर्दाखेरि के देखिन्छ भने जनसाब अहिले त साहसी राष्ट्रपति रे जेलेन्स्की भने त विश्वको साहसी राष्ट्रपति रुसको अगाडि झुकेन रे।
होइन। यस पक्षमा त्यसै के झुक्न नझुक्ने देशै खत्तम पारेर त्यो जब केही नजानेको मान्छेहरूलाई त्यहाँ पनि त्यो कमेडियन एउटालाई पपुलारिटी भएर राष्ट्रपति हुँदैन। सेलिब्रिटी पपुलारिटी भनेको म पपुलर गीतकार हुँ, म राष्ट्रपति होइन, म त प्रशासनमा आएको, मलाई ज्ञान छ होला, तर उनीहरूलाई त्यहाँ के गरे उनीहरूलाई देखेकै हुँदैन, उनीहरूलाई दुख्दैन, उनीहरूलाई के पनि थाहा छैन। बच्चालाई तपाईँले बच्चाले सर्प समाते जस्तै हो कि। अब उसको के साहस भनेको देश खत्तम भइसक्यो, त्यो अवस्था आउनै पर्दैन थियो। रुस त आउँछ नि, रुस जबकि त्यो पहिला उसले रुसले यो राष्ट्रपति आउनु भनेकै युरोपियनले ल्याएको राष्ट्रपति हो। म फ्रेङ्कली रिभोल्युसन ल्याइसकेपछि यहाँ यति यति खर्च गरेर चुनावमा खर्च गरेको छ, मलाई थाहा छ, म त एकदम राम्रोसँग अध्ययन छ त्यो। त्यहाँ चुनावमा यति नेपालमा जस्तै त्यहाँ चुनावमा खर्च गरेर त्यहाँको मान्छेहरूलाई अनि उसको विरुद्धमा डेमोक्रेटिक उसको विरुद्धमा यसलाई ल्याइयो है, यो उग्र रसियन विरोधीलाई है। अब उग्र रसियन विरोधी ल्याइयो, तर कतै किन पूर्वतिर पपुलेसन पनि धेरै छ, पश्चिमतिर पपुलेसन धेरै छ, अनि त्यो पपुलेसन ल्याइदियो। त्यसपछि पनि रसियाले धेरै कोसिस गरेको, तर त्यो आउनुको अर्थ अब हुन्छ यसले खुला रूपमा नाटो ल्याउँछु नाटो ल्याउँछु नाटो ल्याउँछु भन्न थालेपछि अनि रसियनको डरले नै युरोपियनहरूले चुला अवस्था अस्ति रातारात इयुको मेम्बरसिप दियो। इयुको मेम्बरसिप 2002मा गरेको, त्यसले इन्टेन्सन देखाइदियो कि यिनीहरूलाई बिस्तारै यसमा हस्तक्षेप गर्न खोजेको देखिन्छ। अहिले आएर लडाइँमा रसियाले एट्याक गरेको भोलिपल्टै इयुको 18 वर्षपछि किन रातारात दिएको त? त्यो गल्ती त्यहाँ उनीहरूको इन्टेन्सन क्लियर छ, हेर्नुहोस् है। त्यसले गर्दा अब के हुन्छ भने रसिया कन्ट्रीले कुनै हालतमा पनि कुनै पनि हालतमा उक्रेनबाट पछि हट्दैन, नम्बर 1 होइन, पछि पनि हट्दैन तत्कालै।
सेना त भित्र छिरिसक्यो नि त उसको।
उसले संसारमा कुनै पनि सुपर पावर अर्को कन्ट्रीमा छिरेपछि तत्कालै आउँदैन। त्यसपछि तपाईँको वार्ता होला, यो होला, विभिन्न चरणमा रसियन फौज कहाँ बस्ने भन्ला, के बस्ने हुन्छ, सर्टेन चरणबद्ध बन्ने हुन्छ र त्यहाँ not anti Russian pro Russian युरोपियनको फेभरको government जबसम्म ध्वस्त हुँदैन नि तबसम्म रसियाले अरू कुनै पनि कदमै चाल्दैन। हेर्नुहोस् है, त्यो त यहाँसम्म आइसकेपछि अब तपाईँ
जस्तो अहिले हेर्यो भने जेलेन्स्की राष्ट्रपति पदबाट ब्याक नहुने, उसले सत्ता नछोड्ने, अब रुसले चाहिँ चाहेको उसलाई चाहिँ हटाएरै छोड्ने या रुसलाई बेलारुसलाई या भनौँ यो युक्रेनलाई कब्जा गर्नै खोजे जस्तो देखिन्छ।
होइन, तपाईँको त्यो राष्ट्रपतिको ठाउँमा मेच्योर्ड पोलिटिसियन भए भए त्यो अवस्था आउनु दिन्थ्यो त? राष्ट्र जनतालाई त्यो विकास, रुस भनेको मजाक हो। उसले रुसले एट्याक गर्ने स्थितिमा पुऱ्याउँदै पुऱ्याउँथ्यो। म कुनै पनि मान्छेले आफ्नो जनता मेरो घमण्ड, म के को बहादुर साहादुर
तर स्वतन्त्र एउटा राष्ट्रलाई उसले अधिकार त छ नि त, उसले के गर्न पाउने के नगर्ने उसको त राइट्सको विषय हो नि, ऊ कहाँ जाने के नगर्ने, ऊ रुसको फेभरमा भइदिनु पर्ने, उसलाई स्वतन्त्रता छ नि त, ऊ नेटोमा जान सक्छ नि त उसले।
स्वतन्त्र राष्ट्र हो होइन होइन छ नि त, तर एकछिन पाउनु होइन भएन। उसको फेभर जानु त्यही त समस्या नि। त्यो बफर जोनकोले मेरो स्वतन्त्रता भनेर, जस्तै हामी बफर जोनमा छौँ, मेरो स्वतन्त्रता भनेर हामीले उत्तरतिर हामीले एउटा सहमति गर्नुहोस् न।
हो, भारतले ठोकिहाल्छ नि।
भारत जमिनले दिएको छ, उसको खतरा भारतलाई खतरा छ, भारतले कब्जा गरेर चिनलाई खतरा छ नि, यहाँ चिनले कब्जा गरेर भारतलाई खतरा, जमिन त्यस्तै छ, भूगोल जियो पोलिटिकल सिचुएसन त्यस्तै छ, मिलिट्री पोइन्ट हेर्नुपर्छ क्या। हामी त्यसै त महेन्द्रको ब्युटी बफर जोन बनाएको भने त्यो त बफर जोन बुझेको छैन यहाँ क्या। यहाँ गएर एउटा दलको उताको एउटा दलको भातृ सङ्गठन खडा भयो, अनि त्यहाँ पनि गएर चाहिँ तपाईँको उसको युको भातृ सङ्गठन खडा गरेपछि त, अनि भातृ खडा गरेपछि त नेचुरली त्यो थ्रेट भयो उसलाई, थ्रेट त हुन्छ हुन्छ भने तपाईँ रसियाको
अहिले विश्व विभाजित छ जनरल साहब, जस्तो अहिले पनि हेर्ने हो भने रुसको राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ अट्याक नगरेको भए, सेना परिचालन नगरेको भए, पहिले अट्याक नगरेको भए सायद यो त्यत्तिकै मत्थर हुन्थ्यो, यति हुन्थेन भन्ने कुरा पनि आइरहेको छ।
हुँदैन हुँदैन हुँदैन, हुन सक्दैन, हुन सक्दैन, होइन त्यो भन्नेले नबुझेले भन्नु।
यसको दोषी चाहिँ रुस हो भन्ने कुराहरू आएको छ नि त। आज विश्वमा धेरै देशहरू, आज नेपालमा पनि हेर्नुहोस्, रुसको तपाईँको यहाँ तपाईँको एम्बेसी गएर मान्छेहरूले नाराबाजी मानवाधिकारवादीहरू पुगेका छन्।
सुन्नुहोस् न, नेपाली त कुरै छोडिदिनुहोस् है, कुरै छोडिदिनुहोस्, फलानु देशले भन्यो भनेर यहाँ विरोध गरेर हिँड्ने मान्छेहरूलाई के कुरा भने त्यो छोडिदिनुहोस्।
हो,
यहाँ त्यस्ता भावुकताले केही हुँदैन। पाकिस्तानको राष्ट्र के अरे पूर्व प्रधानमन्त्रीलाई उ गऱ्यो भने जुलुस निकाल्ने देश आफ्नो घर फुटाल्ने है कि, अनि उता कुन कुन हिरोले फलानु थियो भनेर नेपालमा मान्छे मार्ने देश त त्यो छोडिदिनुहोस्। नेपालमा के भन्यो होइन, तपाईँ आफै विचार गर्नुहोस् न, ऊ स्वतन्त्र राष्ट्र हो, तर उसको कारणले ऊ युरोपियन त नमिलेको भए त स्वतन्त्र राष्ट्रले त्यहाँको जियो पोलिटिकल सिचुएसन बुझेर ऊभन्दा अगाडिकाले गरे जस्तै गरेर ऊ चाहिँ नि युरोपियन र होइन युरोपियन र अमेरिकनको
न्युट्रल बस्नु पर्थ्यो, तटस्थ हुनु पर्थ्यो उसका हातमा।
उसमा उसको आएर, किन ऊ त नेतै होइन, हाम्रो जस्तै ऊ त फेसबुकै नेता हो। फेसबुकै नेता अचानक उनीहरूको त राष्ट्रपतिमा पुरा अधिकार छ, राष्ट्रपतिमा अधिकार भएको सिस्टम हो त्यो। उक्रेन र सोभियत युनियन त है राष्ट्रपतिमा पुरा अधिकार छ। अब त्यो देश भएको हुनाले अमेरिका जस्तै त्यसको पुरा हातमा छ, त्यसो अरू काउन्टर ब्यालेन्स कम छ है। त्यस कारणले तपाईँ के हो भने नि धेरै अब त्यसले गर्दाखेरि मेरो विचार हो, म त मिलिट्री मान्छे हो र जियो पोलिटिकल हेर्छु र गाली जसलाई गर्नुहोस्, पुटिनलाई गाली गर्नुहोस्, जसलाई गर्नुहोस्, तर देशमा उसले आफ्नो बफर स्ट्याटस दुईवटा बाघको बिचमा, दुईवटा हात्तीको बिचमा बसेर बफर जोन स्ट्याटस नगरेर म स्वतन्त्र भनेर बसिदिनु हुँदैन।
भने पश्चिम युरोप र पूर्वी युरोपको रूपमा हेरिएको रुस र युरोपियन कन्ट्रीहरूको बिचमा चाहिँ यो छ युक्रेन, यसले तटस्थ नबसेर वान साइडेड लिँदा परिस्थिति यो आयो।
किनभने यो रुससँगको फेभर भएर युरोपलाई केही समस्या पर्दैन, यो युरोपसँग फेभर हुँदा त युरोपियन ल्याएर तीसम्म हतियार राख्छ। अब रसियाको आफ्नै बोर्डरमा आफ्नै घरमा उसको बफर जोन, मैले तपाईँले नेपालको कुरा छैन, नेहरूले भनेकै बफर जोन नभए त यो नेपाल किन रहन्थ्यो, भुटान किन रहन्थ्यो त? अर्को 600 555वटा राष्ट्र राज्यलाई यहाँभन्दा 10 दोबर ठुलो त राज्यहरूलाई इन्डियामा मिलाउने मिल्दैन, तर उसले के strategy of the buffer zone strategy भन्छ क्या, उसले गरेको मैले यसमा अध्ययन मैले अमेरिकामा पढ्दाखेरि यसबारे मैले अध्ययन गरेको थिएँ। बफर जोन स्ट्राटेजीकै कारणले उसले के ठुलो देशको बिचमा होइन, ठुलो देशको बिचमा जहिले पनि ठुलो मान्छेको सङ्गतमा बिचमा एउटा राख्नुपर्छ कुसन भनेरै उसले काश्मीर, नेपाल, भुटान, सिक्किमहरूलाई नेहरूको बफर जोन स्ट्राटेजी भन्छ है।
यो रक्षाका लागि भनौँ न।
जुन चाहिँ समस्याग्रस्त भनेर गान्धीले के भने यो समस्या यही बफर जोन समस्या अहिले पनि समस्या यही बफर जोन समस्या भनेर उसले सिक्किम खाइदियो, नेपालको साउथ लान खोजेको थाहा चाहिन्छ है। अहिले पनि पाएर लान्छ किन अब बफर जोनै टाउको खायो, रसियालाई पनि बफर जोन टाउको खायो, बफर जोनले रसियाको टाउको खायो, जसरी नेपाल, भुटान या सिक्किमले उसको टाउको खायो, भुटानले नखायो हुनाले भुटानलाई कहिले पनि उनीहरूले गरेर अब त्यो अवस्था त्यो भएको हुनाले बफर जोन भइसकेको हामीले हेर्दाखेरि बफर जोन भइसकेको कन्ट्री बफर जोनै बसे भइहाल्यो नि त नि, विकास गर्ने हो, विकास गर्ने होइन र विकास दुवैतिरबाट पैसा ल्याएर दुवैतिरबाट ल्याएर धेरै विकास गर्ने ठाउँ थियो कि। उसको फेरि सीमा कनेक्सन छ, ओडेसा ठुलो सी पोर्ट छ, अब क्रिमियाको पनि थियो भनौँ न, दिइरहेको थियो। अनि उसको साउथ पनि हाम्रो रसियाको साउथ पनि के थियो, खेतीपाती राम्रो छ, अनि माछाको पनि तल छ।
सबै कुराहरू बुझियो जनरल साहब। मलाई यहाँनिर जान्न चाहेको विषय, 11औं दिनमा आज युद्ध जारी छ, कैयौँ सहरहरूमा अहिले युद्ध विराम गरेर त्यहाँबाट मान्छेलाई रेस्क्यु गरेर आएको छ नागरिकहरूलाई, हाम्रा नेपालीहरू पनि कैयौँ होला। आज 11 दिनसम्म पनि पुटिनको स्ट्राटेजी किन काम गरेन त?
होइन, अहिले यसलाई स्ट्राटेजी भन्दैन,
या भनौँ युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माथि कसको दबदबा या प्रभाव छ, ऊ ब्याक हुन खोज्दैन या ऊ अझ दम्बी बढी छ, म ब्याक हुँदिनँ, म चाहिँ रुसलाई लडेर सिद्ध्याउँछु भन्ने दाउमा छ?
यसलाई हामी स्ट्राटेजी नभनौँ। स्ट्राटेजी त उसले लिनु नै हो, सिधो स्ट्राटेजी त्यो हो। अहिले उसको ट्याक्टिकल फिल्ड हो यो के, अहिलेको ग्राउन्डमा हामीले त्यसलाई ट्याक्टिकल भन्छौँ। ग्राउन्डमा उसको स्लो भयो सुरुमा पनि उसलाई के गाह्रो छ, दुईवटा कारण छ। एउटा पपुलेसन भएको ठाउँमा अहिले जति पपुलेसन मैले पपुल जानकारी दिएर अट्याक गरिरहेछ, पिपुल आफ्नै पिपुल भोलि आफ्नै जस्तै उयो हुन्, भोलि पिपुल त्यही पिपुल चाहिन्छ, त्यही पिपुल चाहिन्छ। पहिले उसले के गर्यो, उसले त्यो यो राष्ट्रपतिलाई तुरन्त सरेन्डर गराउने हिसाबले गयो है। अब तर उसको कहाँनिर फेल खाए जस्तो लाग्छ भने, म त रसिया अब त्यस्तो शक्तिशाली केजीबी कसरी फेल खायो है, त्यहाँको जासुसी संस्था कसरी फेल खायो, उनीहरूले सम्भवतः उनीहरूले केजीबीको एक्टिभिटी जस्तै नेपालमा के गरेर पनि चाइनिज इन्डियनले र गर्छ नि, त्यो एक्टिभिटीले नै उसलाई हाम्रो त्यहाँको प्रेसिडेन्टलाई कमजोर बनाउन सक्नु पर्थ्यो, सकेन।
भने रुसको जासुसी संस्थाले।
संस्थाले गर्ने जहाँ पनि इन्डियाले पनि त रहने गर्छ नि नेपालमा, पहिले गर्ने थियो अमेरिकनले, पहिले त्यसले कमजोर बनाउनु त हो नि, सिक्किममा पनि त पहिले रहने गरेको हो नि।
हो हो हो
त्यसमा कता कता यिनीहरूको कता कमजोरी भयो, एउटा कमजोरी देखि मेरो विचारमा लडाइँ त त्यसरी लड्छ पहिला कि, रसियाको त फेरि धेरै बलियो, म 3-3 वर्ष सोभियत युनियनको मान्छे है, यथार्थै बलियो।
हो हो
अब त्यहाँ उसको त्यो भित्र उसले त्यो इन्टरनल पार्ट भनौँ न गुदीतिर उसले मान्छे लगाएको हुन्छ, त्यो कहाँ कमजोर पछि अन्डरस्ट्यान्ड पनि कमजोर भयो बा ऊ पनि कमजोर नम्बर एक। नम्बर दुई, उसले छिटै कब्जा गर्नुपर्ने भएपछि उसले के गरिदियो भने एक्सेस त राम्रो छ उसको, चारैतिरको एक्सेसबाट गर्दै जानुको अर्थ दोस्त एक्सेस गर्नुको अर्थ के हो भने उसको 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 अर्थ के हो भने मान्छे धेरै नमरुन् भन्ने नै हो।
हो चारैतिरबाट घेरा हाल्यो नि त हाल्न त।
चारैतिर गएर प्रेसर हुन्छ र छोडिदिन्छ भन्ने कुरा। तर ऊ नेता होइन, नेता भएको भए छोडिदिन्थ्यो, नेता भएकै देश बचाउनु पर्छ क्या, किन देश बच्नु भनेको जनता बच्नुपर्छ, यो कुरा क्लियर कट हुनु पऱ्यो क्या। उसले उसको सट्टा अर्को कुनै पनि लिडरसिप आएको भए, जुन रसियाले भनेको थियो मिलिट्री लिडरसिप हामीसँग कुरा गर्न आऊ भन्ने जुन त्यहाँ उनीहरूले के गर्थे त्यो हुन्छ भन्ने उनीहरूको दिमागमा थियो, त्यसले तिनीहरूको स्ट्राटेजी गल्ती भएन, ट्याक्टिकली उनीहरूको मिस्टेक भएको छ। ट्याक्टिकली उनीहरूले त्यो जुन हामीले त्यसलाई इभ्यालुएसन अफ the situation छ नि कमजोर भयो नम्बर एक। नम्बर दुई, उनीहरूले इन्टरनल्ली पहिले एनिमीमा गर्नुपर्ने, किन उसले र उक्रेन जनतालाई पहिले एनिमीको रूपमा एट्याक गरे पनि छैन। हेर्नुहोस् है, उसले एनिमीमा एट्याक गर्ने अर्कै हुन्छ है, उसले त्यो आफ्नै पहिले त्यो बचाउँदै जानुको अर्थ उसले त्यसले गर्दा पहिला सुरुको फोर्स पनि उसको कम फोर्स छ।
ऊ स्थलगत रूपमा चाहिँ स्लोली उनले
र अहिलेको फेरि के भने यो मिडियाहरू फेसबुकहरू सबै त्यसले उनीहरूलाई धेरै शक्तिशाली भएको हुनाले त्यो उसले रुसले त्यही नै बन्द गरिदियो नि होइन, रुसले त्यही बन्द गरिदियो, त्यो सबै बन्द होइन बन्द गरिदिनुहोस्, पहिलो कामै त्यही बन्द गरिदियो बुझ्छ है त्यहाँ, तर ढिलो गऱ्यो, त्यो फर्स्ट डे गर्नुपर्ने थियो, म भए फर्स्ट डे गर्थेँ है, त्यो माइन्डलाई पहिला एट्याक गर्नु पर्थ्यो कि।
त्यहाँको रेडियो टेलिभिजनहरू सबै ध्वस्त हानिदिइहाल्यो।
अब दोस्रो कुरा अहिले चाहिँ उसले अब अमेरिका साथ छ हुँदा हुँदा त्यो के एलन मस्क भन्नेले पनि माथि सेटेलाइट ल्याइदियो भनेपछि लडाइँमा त एलन मस्क पनि लागिसकेको छ है, लडाइँमा त अब प्रत्यक्ष रूपमा अमेरिका सबै लागिसकेको छ है।
हो हो
अब यताको पार्टको मैले मेरो भने यो कुनै रुसको पक्षमा होइन, यो सिचुएसन यहाँ काठमाडौँ हामीले नेपालीले बोले जस्तो बोलेर हुँदैन, सिचुएसन यसरी आयो, ल्याएकोले यही केटाले ल्याएको, त्यसले कहिले पनि फेसबुके चन्देहरू, फेसबुके धन्देहरू र फेसबुके नायक खलनायकलाई राष्ट्रपति बनाउँछु भन्ने मान्छेहरू यहाँ आउँछन् नि विदेशमा, के अरे उसमा के अरे रेडियोमा काम गरेर आएर पनि एक महिनामा नेता हुने देशमा है कहाँ। अब यो कुरा छोड्ने यहाँ त्यहाँ त्यस्तै भयो त्यो नम्बर एक यङ जेनेरेसन थियो भड्काइदियो, भड्क्यो। अब यो पाटो हामीले छोडिदियो यसलाई। अब अहिले तपाईँको कतिले अब यहाँ कस्तो हुन्छ भने अब रसिया अब नेटो किन डाइरेक्ट लड्न आउनु सक्दैन, आउनेवाला छैन।
हो
नेटो त्यहाँ आउनु भनेको सेकेन्ड थर्ड वर्ल्ड वारको लागि सोभियत युनियनलाई गएको, सोभियत युनियनलाई बोलाएको। त्यसै कारणले सोभियत युनियनले अस्ति के गर्यो तपाईँलाई जानी जानी थाहा दियो, मैले चाहिँ ट्याक्टिकल न्युक्लियर भने सानो ट्याक्टिकल भनेको सर्ट रेन्ज हाने छैन अहिलेसम्म।
हो, हान्यो उसले, हान्न त
स्ट्राटेजिकल त चलाएको छैन, स्ट्राटेजी चाहिँ अमेरिका हान्ने हो है। ट्याक्टिकल भनेको युरोपमा हान्ने। ट्याक्टिकल न्युक्लियरको उसलाई उ गरिदियो तयारीको हालतमा भनेको के को लागि भने त्यो तयारीको हालतमा, तयारी भनेपछि फ्यु मिनट्समा प्रेसिडेन्टले थुचीको फ्यु सेकेन्डमा जान्छ तयारी हालतमा, फर्स्ट फेजमा त्यही हुन्छ।
अलर्ट गरिदियो, अलर्ट ठोकिदिने।
अहिले ट्याक्टिकललाई मात्रै छ, छोटो सर्ट रेन्ज त्यो, तर त्यो ऊ नभएसम्म हुँदैन।
त्यसको सबै रिमोट भनेकै पुटिन हो,
पहिले त त्यहाँ ट्याक्टिकललाई त्यसलाई सबै रेडी गर्नुपर्छ होइन। अब स्ट्राटेजीको भनेपछि अमेरिकाले त उसले अमेरिका टार्गेट गरेन, त्यो ट्याक्टिकल कतिले बुझेन, युक्रेनमा हान्न थाल्यो भने होइन, नेटोलाई धम्की दिएको। नेटोको उसले जुन बढ्ता भएको कन्ट्री छ नि अहिले, जुन अहिले जो जो बढी दिएका छन् नि, फ्रान्स अर्को कुन कुन हो, तिनीहरूलाई उसले हान्नलाई हान्छु भनेको त्यो अर्थ उसलाई त्यसलाई अब त्यसको मतलब थर्ड वर्ल्ड वारको सुरुवात भनेको हो नि त नि।
सहयोग गर्दै हतियार दिँदै
त्यो थर्ड वर्ल्ड वार म गर्छु भनेकै हो, किन उसको लागि रसियाको लागि जीवन मरणको प्रश्न छ, आफ्नो देशको प्रश्न छ। फ्रान्सहरूलाई अमेरिकनलाई त्यहाँ दबाबको अर्कोलाई सिधाउनु प्रश्न छ। जब देशको प्रश्न र देशको सुरक्षाको प्रश्न र अर्को चाहिँ अर्कोलाई सिधाउनु प्रश्नमा त जहिले पनि देशको सुरक्षाको प्रश्न फर्स्ट हुन्छ। त्यसले गर्दाखेरि त्यो भयो। अब यहाँ अब अर्को मान्छे के बुझाएको छैन भने रुसलाई यो समस्या थाहा भएर तपाईँको युरोप पुरै चलेको कसले हो? रुसको ग्यासले हो।
हो।
अब अहिले सबै बन्द गरे पनि रुसको ग्यास चाहिँ नि रुसले पनि बन्द गर्दैन, उसले पनि बन्द गर्दैन।
होइन, प्रतिबन्ध त लगाएको छ नि त, प्रतिबन्धहरू एकपछि अर्को
ग्यासमा कहाँ बन्द हुन्छ? ग्यास भएन त युरोप चल्दैन, 80% खत्तम, युरोप 80% कोल्याप्स हुन्छ। तर ग्यासमा उसले के चलाएको रहेछ तपाईँलाई थाहा छैन। यो उसले
रुसले।
एउटा पाइपलाइन लगाएको छ युक्रेनबाट, छोटो पर्छ, अर्को पाइपलाइन लगाएको छ बेलारुसबाट, अनि युक्रेनबाट पनि टु लेन लगायो, युक्रेनमा पुगेर भित्र गएर त्यहाँबाट टु लान्छ, माथि बेलारुसबाट एउटा झार्छ, त्यसले पनि नपुगेर उसले एउटा के चलाइ गरेको छ यो युरोपले। अब उसले माथि बाल्टिकबाट लगेर नर्डिक कन्ट्री छ नि तपाईँको माथिको फिनल्यान्ड त जानु पऱ्यो, त्यहाँबाट पनि आएको पाइपलाइन लगाएकोमा युरोपले धेरैले उसलाई विरोध गरे, त्यहाँदेखि त्यो तेरो थर्ड तेरो स्ट्राटेजी हो यो है, स्ट्राटेजी हो, भोलि चाहियो भने उसले युक्रेनको बन्द गरेर उता खोलिदिन्छ, युक्रेनले न्यु खोज्यो भने अब युक्रेनलाई उसले पहिले दिएको थियो, पछि कमिसन बढाइदियो। 12मा उसले जब एयरफोर्स के अरे हेलिकप्टर बनाउने फ्याक्ट्री, तोप हाउजर तोपहरू बनाउने फ्याक्ट्री, अनि त्यसलाई तपाईँको त्यसमा उसले कमिसन पनि बढाइदियो पाइपलाइनलाई, ल तँलाई हाम्रो त पाइपलाइन
जस्तो अहिले जनरल साहब, जस्तो अहिले हेर्ने हो भने नेटो या युरोपियन युनियन या अहिलेको हेर्ने हो भने अमेरिकाले पनि पछाडिबाट ब्याक सपोर्ट गरेको देखिन्छ, फ्रन्टमा आएर चाहिँ युक्रेनलाई चाहिँ साथ दिएको देखिन्न।
भन्दैछु
जस्तो पहिले उहाँहरूले ल नेटोमा आइजो भनियो, उस्काइयो, साथ दिएको छ त किन युक्रेनी राष्ट्रपतिले भनिरहनु भएको छ मलाई साथ दिनु पर्यो, मलाई यो गर्नु पर्यो?
होइन, साध्यको छ होइन, साध्यकै छ नि, साध्यकै छ पुरै, त्यसको आधा मात्रै अगाडि बढ्यो नि त यसो होइन। उसले भने उसले आएर फौज माग्यो, साथ दिएर त ऊ बलियो भएको छ नि, त्यत्रो मोरल सपोर्ट दिइरहेछ उसले के अरे टिभी सिभी सबै कम्युनिकेसन बन्द गर्दा म एलन मस्कले के अमेरिका सरकारको स्वीकृत नलिकन सेटेलाइटले त्यहाँ दियो त उसले सबै सेटेलाइटबाट घर घरमा फ्री खोल्ने दिएको छ उसले है मोबाइल। त्यो त अमेरिका युरोप त जथाबाट पनि जसमा पनि लाग्छ, अमेरिका र युरोप त चिन र रुसको विरुद्धमा लाग्छ नि त। युरोपियनको लागि त गोरो छालाहरूको लागि त, गोरो छालाको लागि त हुन त रसिया पनि गोरे छाला हो है, तर भए पनि रसियालाई बाहिर पहिलेदेखि जङ्गली भालु ए पाखे भनिरहेको है, टोइलेट गर्न जान्दैन भनेको, म हुँदाखेरि टोइलेट गर्न जान्दैन थियो खास हो त्यो अवस्थाको हुन्थ्यो। अब त्यस कारणले के छ भने तर उनीहरूसँग शक्ति छ, चन्द्रमा जतिको जमिन अहिले पनि चन्द्रमै बराबरको जमिन छ। मस्कोबाट 11 घन्टा उड्दा पनि म पूर्व 11 घन्टा उड्दा पनि तपाईँको जङ्गल बाहेक केही देख्दैन, त्यस्तो रिच छ है साइबेरियामा। त म साइबेरियामा म कुना काप्चा बैकालसँग पुगेँ, जहाँ पनि जङ्गलै जङ्गल जङ्गलै जङ्गल, त्यस्तो रिसोर्सेस छ कि। अब तर त्यसले अब यो कुरा छोडिदिउँ। अब यो समय अब के छ भने तपाईँले एउटा कुरा चाहिँ क्लियर कट भयो कि कुनै पनि हालतमा वार्ता हुन्छ, यो भइरहन्छ है। के अरे रसियाले जति यो विनाश पऱ्यो रिभाइभ गर्नु पनि कस्ट रसियाले गर्नुपर्छ। यो रसियनको कन्ट्रोलमा आइसकेपछि रसिया आफै गर्नुपर्छ, and it is not joke, गर्नै पर्छ, कुनै गरेर होइन, गर्नै पर्छ।
उसले फेरि निर्माण गर्ला, पुनर्निर्माण गर्ला, उसले देश बनाउला। अब के हुन्छ जस्तो लाग्छ जनरल साहब तपाईँलाई, के होला?
तर अब कस्तो छ भने
किनभने युरोपियन युनियन, अमेरिकन कन्ट्रीहरूले अहिलेको राष्ट्रपति या युक्रेनलाई चाहिँ साथ दिएको तपाईँले भनिसक्नुभयो।
दिइरहेछ नि,
रुसले अब यो स्ट्राटेजिक रूपमा उसले स्थलगत रूपमा चाहिँ सेना पठायो, लाखौँ सेना पठाएको छ। अहिले पनि किव लगायतका कैयौँ क्षेत्रमा चाहिँ उसको सेना पुगी पनि सकेको छ।
तर यस्तो छ, अब यस्तो छ, अब एउटै यदि त्यो राष्ट्रपतिले डाउन गर्न साथै राष्ट्रपतिले छोडिदियो, राष्ट्रपति भाग्यो, उसले पहिले भाग भनेको कारण मान्छे नमरोस् भनेको हो नि त।
अब के हुन्छ त? अब के ब्याक हुने सम्भावना के छ, के होला अब?
अब आर्मीले टेको हामी तिमीसँग हामीसँग सल्लाह गर भनेको मिलाउनलाई खोजेको हो है। त्यसैले उसले पहिलेको सफ्ट उसको एप्रोच सफ्ट थ्रेट थर्काउने क्या, थर्काउँदाखेरि धेरै दिनसम्म थर्काएर बिग्रियो। त्यो रसियनको आफ्नै मान्छेहरू हो नि त, आफ्नै मान्छेसँगै बसेका पल्टन फौजहरू, हामी त घुमेर आएको क्याप किजमै म कति दिन बसेको हुँ है, त्यो त उयो हो नि तिनीहरू त। अब क्वेसन के छ भने अब यो रसियनले विथड्र गर्दैन, यहाँसम्म पुगेछ झन् खत्तम होइन। रसिया सुपर पावर हो, मजाक होइन, मान्छेले नहेर्नु गर्दैन। चाइना उसको साथ छ, तपाईँले विचार गर्नुहोस्। इन्डिया पनि अप्रत्यक्ष रूपमा इन्डियाले पनि यसको विरोध गरेको छैन।
हो।
संसारकै यही चाडा अमेरिकापछि त चिन इन्डिया नै रुस त भने, याद गर्नुहोस्। यो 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 एउटा इन्ट्रेस्टिङ कुरा छ क्या, मजाक होइन। अब तपाईँको अरू कोही, अब त्यसले गर्दा यो एक दिन त यो सिद्धिनको लागि जबसम्म राष्ट्रपति हट्दैन तबसम्म यो लडाइँ सकिन्न। जति मर्ने राष्ट्रपतिको नाममा अरू मर्छन्। र कुनै पनि मैले अघि तपाईँलाई भने कुनै पनि पोलिटिकली आएको, प्रशासनबाट आएको या ज्ञान भएको नेता भए यो अवस्था हुनै दिँदैन थियो, अवस्था हुनै दिँदैन थियो, आउँदै आउँदैन थियो, स्वतन्त्र बसिरहन्थ्यो। बफर जोनको, अब बफर जोनको महत्त्वले अब हामी त्यसलाई त्यहाँको कुरालाई हामीले अरू त त्यो यही चिज हो होइन, लडाइँ त कहाँ भइरहेको छ, यसलाई नेपालमा जोड्न सक्नु तपाईँ।
अब जस्तो यो एउटा संशय के देखिएको छ जनरल साहब भने यसले गर्दा कहीँ कतै तेस्रो विश्वयुद्ध हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
त्यो नहुनुको लागि त युले फौज पठाउन सक्दैन। फौजले एकजना मान्छे मात्रै एउटा गाडी एउटा मात्रै आफै गएपछि हतियार पठाएको छ, गोली बारुद त आफू एकजना मात्रै सिपाही सैनिक पस्न साथै अब अस्ति एउटा तपाईँले देख्नु उसले मेरो इलाकालाई नो फ्लाइ जोन गरिदियो भनेर भन्यो।
हो,
कसले? युक्रेनको राष्ट्रपतिले युरोपलाई त्यो इलाकालाई नाटोले गरेन। त्यहाँ नो फ्लाइ जोन गर्नुको अर्थ रसियालाई वारको लागि आह्वान गरेको। नो फ्लाइ जोन गरेपछि नो फ्लाइ जोन भनेको भन्नासाथै वारको लागि आह्वान गरेको, वार डिक्लेयर हो। नाटोले वार डिक्लेयर गर्यो भने रसियाले त ट्याक्टिकल हाल्छु भनेर तयारै गरिसक्यो।
न्युक्लियर त रेडी पारेको छ।
अनि ऊ पनि शक्तिशाली छ, अमेरिकाको प्रेसिडेन्टलाई बरु गाह्रो छ, उसले सदन अहिले आक्रमण गर्न पाउँछ, तर सदनमा सिनेटमा उसको जवाब दिनु पनि विभिन्न छ। रसिया सोभियत रसियामा त्यो छैन। रसियामा राष्ट्रपतिलाई पुरा अधिकार छ, राष्ट्रपतिलाई पुरा अधिकार छ। र रसियाको फेरि नेसनलिजम, रसियाको ज्यादै उग्र राष्ट्रवाद छ। रसिया पहिलेदेखि नै रसियनको राष्ट्रवाद बहुत खतरनाक राष्ट्रवाद छ। अहिले अखबारमा त्यहाँ जनताले विरोध गरे आइरहन्छ अलिअलि विरोध, त्यहाँ राष्ट्रवाद छ।
हो,
र सबलाई के थाहा छ भने युक्रेन चाहिँ नि नाटोमा जानुको अर्थ होइन रसियाको लागि चाहिँ नि आफ्नै घरमा आएर सर्व कहिले एट्याक गर्छ कहिले एट्याक गर्छ, गोमन साम बसेकै जस्तै हो।
तेस्रो विश्वयुद्ध हुन्छ, खतरा हुन्छ, पाला।
यो बफर जोनको स्थिति कारणले तपाईँले यसलाई समय छ भने हामी 2 मिनट यसलाई त्यसलाई नेपालमा जोडौँ।
आहा, भनौँ भनौँ,
मान्छे को बुझ्नु सोध्नु, नेपालले सचेत गर्नुपर्छ।
प्लिज प्लिज प्लिज।
नेपालले अहिले नेपाल हाम फाल्नु हुन्थेन,
अहिले हामी त जस्तो यो संयुक्त राष्ट्रसङ्घको हामी एउटा यो मानवताको पक्षमा गएर हामीले युक्रेनको पक्षमा हामीले मतदान गऱ्यौँ,
अहिले बोल्नु हुन्थेन, किन बोल्ने? अहिले के छ भने अहिले बोल्नु हुँदैन, हामीले त के गर्नै पर्दैन, गफ
किन बोल्यौँ हामी? किनभने हाम्रा छिमेकी दुई शक्तिशाली राष्ट्र चीन र भारत चाहिँ तटस्थ बस्यो,
होइन त्यो मात्रै होइन भने भन्दा पनि नेपालले अलिकति डिप्लोमेसीमा के हुन्छ नि, अहिलेको परिस्थिति नहेरिकन अहिले हतार हतार बोल, हतार त हामीलाई के कारण छ, प्रधानमन्त्रीले भन्दै आ पठाइदियो भनेको अरू देश जस्तो त्यसको जवाब हामी कहाँ रेसिप्रोकल चिज छैन नि त, बोल्दै सिद्धियो होइन।
झट्ट निर्णय गर्नु थिएन।
आज बोलेको कुरा भरे छैन, भरेको कुरा भोलि छैन। तपाईँहरू त मिडियाको मान्छे होइन, त्यो लाज सरम नभएको अहिले हतार हतार अहिले चाहिँ दुवैलाई आग्रह गरेर युद्ध रोकौँ भन्नु पर्थ्यो।
अनि
अहिलेको यो युद्धलाई हामी दुवैलाई मात्रै मात्र भन्नु पर्थ्यो अघि, यसलाई चाहिँ गर्नुपर्नेमा अहिले गर्नुपर्नेमा उसले युक्रेनको सपोर्टमा बोल्यो।
शान्ति गरौँ, वार्ता गरौँ, युद्ध नगरौँ। हो
अनि that is किन हामीले किनभने उसलाई अहिले युरोपियनको दबाब हो उसलाई, तर हतार युरोपियनको दबाब, त्यही दबाबको अर्काको देशको दबाब लिनु नभने कारण त्यही हो क्या। अब हामी जाउँ उसमा, त्यसलाई ल्याएर हामीले अब नेपालको कुरा उठायो हुनाले नेपालको स्थिति र युक्रेनको स्थिति एउटै छ, सेम, भूगोलले अलिकति फरक होला, नेपालमा चाहिँ भूगोलले अलिकति फरक परिदियो।
हो, सेम हो है।
चिन अब युक्रेनको कतिवटा वरिपरि 7वटा राष्ट्र छ, ब्ल्याक सीको ब्ल्याक सीबाट जोड्ने ब्याग 7वटा वरिपरि राष्ट्र छ युक्रेनको, नेपालको दुईवटा मात्रै छ।
उत्तर
नेपालको दुईवटामा चिन शक्तिशाली छ, इन्डिया शक्तिशाली छ। भूगोलले नेपाल माइनस इन्डिया बस्न सक्दैन। मैले आर्टिकल लेखाएको पनि थिएँ पहिले धेरै वर्ष अगाडि।
नेपाल माइनस इन्डिया बस्न सक्दैन, किन इन्डियाको सेक्युरिटीको थ्रेट छ। तर नेपाल माइनस चिन बसिआएकै हो, कैयौँ हजार वर्ष पनि बसिआएकै हो।
किनभने यो उत्तरतिर त हिमाल छ नि त,
हिमालले गर्दा उसको डाइरेक्ट आफूले पनि के गर्न सक्दैन, यी पार्टीलाई लगाउने हो। अहिले यसरी नसक्ने भएर पार्टीलाई लगाए त हो नि, उसलाई थ्रेट छैन। यहाँबाट तिब्बत फ्री तिब्बतको हल्लाले उसलाई देशले केही फरक पर्दैन, खालि अन्तर्राष्ट्रिय साइकोलोजिकल मात्र, अरू केही त परेन। भनेपछि उसको भूगोलमा मैले लेखाएको थिएँ, हाम्रो चिनको राष्ट्रपति आउँदाखेरि चाहिँ नि चिनको सुरक्षाको भोकटेमा नेपाल सानो एक टुक्रा केसा हो, भोकटेमा 14वटा मुलुक छ चिनको, ती 14वटा मुलुक वरिपरिकोमा सीको बाहेक होइन, सी ओपन सी बाहेक 14वटा मुलुकमा डाइरेक्ट ल्यान्डमा कनेक्ट भएको 14वटा मुलुक छ। 14वटा मुलुकमा नेपाल त उसको लागि एउटा सानो हो, तर त्यसले नेपालको आफ्नो लागि चाहिँ नि बफर जोन हो, तर चिनको लागि नेपाल बफर जोन होइन।
र 14वटा मुलुकसँग जोडिएको छैन
तर उसको लागि के, उसको लागि चाहिँ नि हाम्रो भारतको लागि चाहिँ यो उसको शिरदर्द हो, उसको सुरक्षा यो सम्म छ त्यहाँ जमिन।
भारतको लागि।
चिनलाई तराईसम्म ल्याउनु तराई आयो भने त सिधै बाटो बनाउन नदिया भन्नुहुन्छ। बाटोमा त्यो बिपी राजमार्गमा म दसैँमा गएको 2-3 वर्ष त्यो बाटो जाँदाखेरि वान वे छ, पुल जम्मै वान वे, अरू सबै दुईवटा किन भन्ने बुझेको त मैले आएर बुझ्दाखेरि त इन्डियाले के भने त्यहाँको पुल चाहिँ तैँले वान वे बनाउनुपर्छ।
टु वे बनायो भने त भोलि ठुला गाडीहरू आउँछन्,
जापानलाई समेत दबाब दियो भनेपछि किन होला त? त्यसले गर्दा हामी बफर जोनले हामीले उत्तेजना भएर कहिले यता कहिले उता गर्छौँ नि, त्यो डरलाग्दो हामी कहाँ पनि छ नि। अहिलेको जुन एमसिसीमा जुन किसिमबाट चिनिया पक्षको भरमा पार्टीले गिजर्न दियो नि, नेपाली जनतालाई भेडा बनाउन सकिन्छ भनेर चिनले बुझ्यो।
दबाब।
सबैले बच्चालाई पनि थाहा छ नि, चिनले खुला रूपमा बोलिरहेको छ। पहिले चिनले कहिले कसैको नेपालभित्र उसले त्यसको मुलुकको बारेमा बोल्दैन थियो नि। नेपाल र अमेरिकाको एडकोमा गलत छ सही छ भन्ने कुरा डिसाइड गर्ने नेपालले, गभर्मेन्ट नेपाल सरकारले हो, संविधानले हो, हाम्रो उसले हो, चिनले होइन। अनि नेपाल चिनको सम्बन्धमा
तर धेरैले के भन्छन् भने यदि एमसिसी जसरी आयो यसले चिनलाई असर गर्छ, चिनलाई अट्याक गर्न आउँदैछ अमेरिका भनेर किन भन्ने?
होइन, त्यो धेरैले भनेर के हुन्छ तपाईँ आफै बुझ्नु न। चिन जन्मिनुभन्दा पहिले नेपालमा अमेरिका आएको, 1948मा अमेरिका आइसकेको छ। नेपालको ब्रिटिसपछि त पहिलो मुलुक अमेरिका हो। 1948मा चिन आएको, 55मा 52मा इन्डिया हाम्रो ऊ भएको के अरे भएको। अनि पहिला अमेरिकाले नेपालमा चिनले आफ्नै भात खान नसकेको बेलामा चाहिँ अमेरिकाले यहाँ आएर चाहिँ यहाँ खोप लगाएको, दुनियाँ लगाएको, औलो लगाएको, पहिले प्रवेश गरिसकेको छ नि। भनेपछि अमेरिका सुपर पावर हो, अमेरिका हाम्रो रिजनल पावर होइन, सुपर पावर हो। अहिले अमेरिका हामीलाई यहाँ आइरहेको भन्नेको पनि अवस्था छैन, तर अमेरिका र नेपालको विकास परियोजनामा चिनलाई फरक पार्छ भन्ने जुन अनेक ल्याइने शर्त सबैको शर्तै हो। चिनको चाहिँ अनुदान हो, बिआरआई अनुदान होइन है, ऋणको ऋण पनि भनेपछि त्यो हामीले चिनसँग पनि लिएको छौँ।
ऋण हो।
पहिले सुरुमा हामीले अमेरिकाले हामीलाई सुरु गरेको, अमेरिकाले नै हामीलाई त्यो खोप सोप अलो, म तपाईँ त जन्मेको थिएन, हामी त घर घरमा यहीँ काट्न उनीहरूले लगाइदिएको खोप, उनीहरूले घर घरमा औलो आएर ड्युटी गर्थे, उनीहरूले सुरु गरेको है। तराईको औलो उसैले गरेको, नेपालमा कृषि सिर्सी जम्मै कृषिको जम्मै उसैबाट सुरु गरेको त अनि। तर अब क्वेसन के हो भने उसको आफ्नो इन्ट्रेस्ट त सुपर पावर बन्यो 47 पछि त सेकेन्ड वर्ल्ड वार पछि त सुपर पावर भयो।
अहिले मान्छेले के भन्छ जनरल साहब भने अहिले एमसिसी पास भयो, अब नेपालमा अमेरिकी सेना आउँछ भन्छ, कति मान्नुहुन्छ तपाईँ?
अनि त्यो भेडालाई मैले के भनौँ, कहाँबाट आउँछ त, कसरी आउँछ त, सेना कसरी आउँछ? यहाँ त सेना आयो भने इन्डियाको आउँछ, चिनको आउँछ, कस्तो बुद्धि त। अनि इन्डियाबाट सेना आउनु दिन्छ? चिन इन्डिया र अमेरिका जति मिले पनि अनि कस्तो बुद्धि त यहाँ अरू छोड्नुहोस् न, सिधै एट्याक गर्नलाई अहिले इन्डियाबाट अमेरिका, इन्डियाले इन्डिया सुपर अर्को सुपर पावरले यहाँ अमेरिकनको एक बटालियन आउनु दिन्छ, हेलिकप्टर आउनु दिन्छ? तपाईँ भन्नुहोस् न, अमेरिका जतिसुकै दोस्ती भए पनि अमेरिका इन्डियन आएको देशमा नेपालमा आउँदैन नि।
आफ्नो आकाशबाट त आउनु दिन्न।
नेपालमा के चाहिँ आउनु पाउँछ? अन्तर्राष्ट्रियको हिसाबबाट आइरहेछन्, के चाहिँ आउनु पाउँछ? मिलिट्री एटाची म पनि गएको, कोर्स गर्न आउनु पाइन्छ। अनि उसको सुरक्षाको लागि उसले मेरिन ल्याउनु पाउँछ नेपाल र अमेरिकाकोमा, उसको सुरक्षाको लागि ब्यारेक उसको एम्बेसीभित्र मात्रै बसेर मरिनले
तर एमसिसीको विषयमा जस्तो केही परियोजनाहरूका विषयमा बाध्यकारी प्रावधानहरू जस्तो यो कम्प्याक्टमा राखियो भनिया छ, जस्तो कानुनको विषयमा कहिले संसदबाट पास गरियो तर कैयौँ यो होइन यो गर्नुपर्छ घोषणा गरियो, हामी इन्डो पेसिफिकको अङ्ग बन्ने कि नबन्ने?
सबै होइन त्यो अहिले त्यो होइन यो भन्न सुन्नुहोस् न, यो कुरा त छलफलको विषय यो होइन, तपाईँको त्यो छलफलको विषय त आज होइन, तर सबै उसमा एड अनुसार सबैमा उतैको कानुन लागु हुन्छ है। तपाईँले कोदारी राजमार्ग भन्यो, अस्ति हाम्रो यो भक्तपुरको बनायो उसले जाइकाले, तपाईँलाई नेपाललाई थाहा भयो अहिले?
जापानले के गर्यो गर्यो।
अनि अहिले यसलाई थाहा दिइरहेछ अचम्म, किन यसमा यसलाई फर्स्ट टाइम अहिलेको युएस एडमा पनि कसलाई थाहा हुन्थेन। तपाईँले बिआरए पढ्नु भएको छ? 2% भने मजाको होइन नि त।
It's not joke. 2%, अरूको 0.5 छ यो वर्ल्ड ब्याङ्क है। अनि उसले ऋण उसको उसैको ठेकेदार, शर्त उसैको सबैको, हाम्रो शर्त कहीँ हुन्छ भने यो एड दिँदाखेरि यो त एड हो, त अनुदान हो, सबै उसैको शर्त हुन्छ, त्यो भाषा उसको देशको चलाउनु छ।
अनुदान हो
अस्ति कपिराइट त अमेरिकाको कपिराइट, राजेन्द्र थापाको गीतको कपिराइट कसको हुन्छ?
तपाईँकै हो नि।
अन्त अनि अमेरिका कानुनमै के छ भने अमेरिका चाहिँ त्यो अमेरिकन नागरिकको कपिराइट अमेरिकन नागरिकै हुन्छ।
ठिक छ। अब जस्तो जनरल साहब अहिले जुन यो युक्रेनको मामलामा रुसको मामलामा हाम्रो एउटा स्ट्यान्ड रह्यो नि, जस्तो हामी गयौँ नि, अब रुस र ठिक छ हामीले एउटा पक्षधर भन्यौँ नि,
स्ट्यान्डै भएन, स्ट्यान्ड भएन है। एउटा कुरा बोलिदिउँ के स्ट्यान्ड भयो, अब युक्रेनलाई हामीले सपोर्ट गरेर दियौँ त,
होइन ठिक छ, हामी युक्रेनको पक्षमा या संयुक्त राष्ट्रसङ्घको एउटा बैठकमा हामी चाहिँ एउटा पक्षमा गयौँ। जस्तो जनरल साहब अब यो भूराजनीति अवस्था हेर्ने हो र अहिलेको अवस्था हेर्दाखेरि जस्तो हामीले एउटा परिस्थितिमा हामी एउटाको साथमा जाँदा अब रुस र नेपालको सम्बन्ध के हुन्छ?
पछि पनि गएन। ल भाइ, होइन, गल्ती के हो भने हाम्रो पक्ष पनि गएको होइन, हामीले सोच विचार नगरिकन प्याच बोलिदिएको। हाम्रो परराष्ट्र मन्त्रालय कति कमजोर छ भन्ने कुरा अध्ययन गरेर, राष्ट्रिय सुरक्षा छलफल गरेर, नेसनल लेभलमा डिस्कसन गरेर हामी युक्रेनको पक्षमा गएको घोषणा गरेका छैनौँ। हामीले प्याच बोलिदियौँ, सिद्धो। उसी युक्रेन पक्ष भए युक्रेनलाई हामीले हतियार पैसा दिउँ त, अहिले हेरिदिउँ, युक्रेन त सहयोग मागिरहेछ नि त, गरेनौँ त। अब युक्रेनले नेपाल अब नेपाल रसियालाई भन्ने, रसियालाई पनि हामीले यसलाई मिलाउँ भन्ने हैसियत हामीले गुमाइसक्यौँ। इन्डियाले गुमाएको छैन,
इन्डिया त तटस्थै छ,
इन्डियाले गुमाएको छैन। त्यसले उसले पनि इन्डियासँग, इन्डियाको राष्ट्रपतिसँग, इन्डियाको प्राइम मिनिस्टरसँग उसले रिक्वेस्ट गर्ने, उसले गुमाएन। किनभने यो लडाइँमा it's too early युरोपियनको भनाइमा लागेर नेपाल जस्तो देश अहिले हतार भएको छैन। Situation it was too early. अहिले हामीले अहिले के हामीले अरू त पनि यसरी कहिले बोलेका छैनौँ। नबोलेपछि अहिले हतार हतार कसले दबाब दियो, कुन एम्बेसीले, अमेरिकन एम्बेसी कसले दबाब दियो, हाम्रो हतार हतार एउटा सहसचिवले के गर्यो, अनि त्यहाँबाट चाहिँ उसले ड्याङ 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 आत्तिएर बोलिदियो। हाम्रो बेको त यसको छलफल भयो त, राष्ट्रिय सुरक्षा छलफल भयो भएन, अनि क्याबिनेटमा छलफल भयो भएन, हाम्रो विधानसभामा के अरे संसदमा भयो भएन।
छैन, संसदमा
नभएको अर्थ त हाम्रो, किन हाम्रो सिद्धान्तमा कहिले पनि एक पक्षमा लिने भनेकै छैन। हाम्रो सिद्धान्तमा हामी तटस्थ बनेका छौँ, अनि किन एक पक्ष लिएको त?
तटस्थ बस्ने हो।
हाम्रो नन अलाइन मुभमेन्ट भने नन अलाइनमा हामीले एक पक्ष लिँदैन कहिले पनि। हामी युरोप र इजरायलको झगडा, के अरे अरब र इजरायलको झगडा हामी कहिले पनि एक पक्ष लिँदैन।
अब यो रुसले हामीलाई हेर्ने नजर के हुन्छ, के गर्ला व्यवहार?
नेता त अब यो नेपालको त भ्याल नै छैन। अब हुन त अहिले बिचमा रुसले नेपाललाई के दिइरहेको पनि छैन, लिइरहेको पनि छैन, मतलब राखेको मात्र राखेकै छैन उसले है, मतलब मान्छे पनि गरिरहेको छैन अहिले है, अहिले त। अनि अब त्यो बेग्लै कुरा हो। तर क्वेसन के छ भने चाहिँ नि हामीले अहिले पक्ष लियौँ जुन हाम्रो एलाइन मुभमेन्टबाट फरक छ। हामीले हस्तक्षेप गर्न सक्थ्यौँ दुवैलाई, गफ दिएर कुनै नेताले भने जस्तै म वार्ता गराइदिन्छु भनेर गफै दिए पनि के फरक पर्दैन थियो है। उसले दुवैलाई हामीले we request both side भनिकन मात्रै सुरु गरिदिए भए
खै ठिक छ। अब अन्त्यमा मलाई भन्नुहोस् त, भूराजनीति अवस्था यस्तो बनेको छ, तेस्रो विश्वयुद्धको सङ्केत पनि देखिन्छ या देखिँदैन त्यो समयले बताउला, तर हाम्रो छिमेकी दुई राष्ट्रहरूले खास गरी अहिले हेर्ने भने तत्काल एउटा विषय बाहिर आएको छ, चीनले आफ्नो सुरक्षा बजेट चाहिँ ह्वात्तै बढाइदियो 7%ले। हेर्नुहोस् यसले अब जस्तो भारतले पनि त्यही किसिमको एक्सर्साइजमा उसले पनि हतियार खरिदलाई व्याप्त बनाएको छ, तपाईँको रसियाबाट धेरै हतियार खरिद गरेको छ, तपाईँलाई थाहा छ, फ्रान्सबाट, रसियाबाट, विभिन्न देशहरूबाट।
बढायो। रसिया होइन फ्रान्सबाट गरेको छ, अमेरिकनबाट लिइरहेको छ, सबैतिर ठिक छ।
अब यो अहिले जस्तो यो विश्व राजनीतिमा यस किसिमको वार जस्तो चलिरहेको बेला अचानक चीनले चाहिँ यो बजेट बढाउनलाई कसरी हेर्नु भएको छ?
होइन, अचानक होइन। म चिनको नेसनल डिफेन्सको म युनिभर्सिटीको म ग्रेजुएट हो, मेजरमा अमेरिकाको स्टाफ कलेजको ग्रेजुएट हो भने मिलिट्री साइन्समा तपाईँको म as a lieutenant colonel Soviet युनियनको मिलिट्री ट्याची हुँ भने ब्रिगेडियरको जनरलको हैसियतले नेसनल डिफेन्स युनिभर्सिटीको नेसनल सेक्युरिटीको म चिनको हुँ र इन्डियामा मैले 1971देखि 2008 1982सम्मको 20-21 वर्षमा लेफ्टिनेन्ट टु कर्नलसम्ममा मैले इन्डियामा कति किसिमका कति तहका मानसिक शारीरिक भौतिक गरेँ। त्यो आधारमा यो चारवटा कन्ट्री मेरो विज्ञता हो। त्यही पढेँ 7 वर्ष मैले यो चारवटा कन्ट्रीमा 7 वर्ष है। त्यहाँको काउन्टर स्कुल पनि त्यहाँबाट ट्रेनिङ गरेर नेपालमा मैले खोलेको यो अहिलेको जङ्गल वारफेयर काउन्टर पनि विद्रोह भोलिपर्सि हुन्छ, मैले नै हो यसको प्रमुख शिक्षकै। भन्दाको यो अनुभवको आधारमा चिनले म 2002 र 2002 चिनको म नेसनल सेक्युरिटीको एक्सपर्ट। चिनले आफ्नो सुरक्षा डिफेन्स, चिनले डर के छ, चिन is to big, to बिगहरू सबै रसिया भत्किया जस्तै टु बिग भत्किन्छन् एक दिन, घोषणा संसारभरि घोषणा छ।
इन्डिया पनि एक दिन भत्किन्छ, इन्डिया टाइम टाइममा सेपरेटिस्ट मुभमेन्ट आउने एक दिन भत्किन्छ, त्यो डर उसलाई छ। तर उसको फाइदा के छ भने उसलाई गरिब समस्या, गरिबी, ओभर पपुलेसन। तर फाइदा के छ, 98% एउटै जातका वानका छन्, एउटै जातका 98% एउटै जातको भएको संसारमा कतै पनि हुन्न होला, त्यत्रो मुलुकमा अरब त्यत्रो अरब।
चिन मात्रै।
अब उसले जब उसले कम्युनिजमले गर्दा उसमा एउटा रेजिमेन्टल किसिमबाट काम गर्ने सिकायो, अनुशासनमा बस्न पनि सिकायो, my land भन्ने पनि सिकायो, मेरो देश भन्ने सिकायो, खाना दिएन भोको नाङ्गो बनायो। तर अहिले आएर त्यो उसले माओवादीले ल्याएको त्यो पनि कायम रह्यो, त्यो रेजिमेन्टेसन, नेसनलिजम, त्यो युनिटी, त्यो काम गर्ने टेक्निक अहिले पनि त्यहाँ रेस्टुरेन्टमा काम तपाईँ हेर्नु भने बिहान उठेर रेस्टुरेन्टमा के हुन्छ, हरेक दिन बेलुका राति पनि रेस्टुरेन्ट चाइनामा 5वटा वेटर भान्सा सबैले राखेर यसको कमान्डरले आर्मीमा जस्तै लाइन राखेर सबै कुरा छलफल गर्छ। सेम मिलिट्री त्यो टेक्निकबाट उनीहरू डेभलप भयो। त्यो भएको हिसाबले अब बिस्तारै हामी ठुलो हुँदै आउँछ र हामीलाई युरोपियन र उसले सोभियत युनियनले युरोपियनले जहिले पायो र अमेरिका युरोप भनौँ न पायो भने हामीलाई तोड्छ भन्ने थाहा छ उसलाई। तर बलियो हुनलाई हामीले एउटा इकोनोमिकल पावर, एउटा तपाईँको मिलिट्री पावर, अर्को इन्डस्ट्रियल पावर। त्यसै कारणले उसले 1979 डेङ सियाओपिङले जुन किसिमबाट काम गर्यो नि, देश my country my country my, हाम्रो जस्तो होइन यहाँ है, my country. मैले त्यहाँ पढ्दाखेरि 32 वर्षकी युनिभर्सिटीकी प्रोफेसर, फ्यामिली प्लान पढाउन आउने प्रोफेसर र 93 वर्षको आइएमएफमा गएको फर्स्ट मान्छे र अर्को 94 वर्षको एउटा फिल्ड मार्सल, त्यसलाई आएर पढाउँदाखेरि एउटै चिज my country my country my country बाहेक अरू केही छैन, सबै एउटै भाषा छ आफ्नो देशको, यहाँ एउटाले एउटा छैन भनेपछि त्यो स्थितिमा जानुको अर्थ उनीहरूले चिन चाहिँ नि अब चिनलाई थाहा छ, जसरी रसियालाई थाहा छ मेरो दुश्मन अमेरिका हो, युरोपियन हो, चिनलाई थाहा छ मेरो दुश्मन युरोपियन हो। भनेपछि अब संसार युरोपियन एकातिर छ, एकातिर चिन, एकातिर रसिया मानौँ न हामी। अब रसिया र चिन मिल्न बाध्य, रसियाले चिनमा उद्योग खोल्यो, त्यसलाई थाहा छैन, उद्योग सुद्योग खोलेको जम्मै चिन रसियाले खोलिदिएको हो। रसियाको इन्डियन चाइनिज आर्मीको हरेक बटालियनमा लप्टन साहबहरू, ऐटन साहबहरू, रसियन लप्टनहरू थुप्रो हुन्थे, बिहान परेड सबै रसियन लप्टनले खेलाउँथे। तर जब अब उसबाट सबै लियो उसले मिलिट्री ट्रेनिङ, मिलिट्री रेजिमेन्टेसन र उसले इन्डस्ट्रीको छ नि, तर रसियन इन्डस्ट्री त हेभी थियो, त्यो लिएपछि 1962बाट उसले के गर्यो, न्यु खोजेर माओवादीले उसले फिर्ता पठाइदियो।
हस्, समय र विचारका लागि धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
समय सक्यो, thank you so much.
यो मेरो अब अनुभवको यसमा विचारभन्दा पनि आज मैले विचार पोखिरहेको छैन, जे रियलिटी हो, जे जियो पोलिटिकल सिचुएसन हाम्रो या उसको यही हो। यहाँ आएर 2 मिनटको कुनै के को न्यानो भन्छ नि जाडोमा, त्यो सु गरेको न्यानो हुँदैन,
हाम्रो रियालिटी थाहा हुनु पऱ्यो।
रियलिटी यही हो।
हस्, thank you so much. आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भ हामीसँग पूर्व मेजर जनरल सोभियत युनियन सङ्घको नेपालको तर्फबाट लामो समयसम्म खास गरी त्यहाँ झन्डै 3 वर्ष एक किसिमको फौजीमा पनि बस्नुभयो र नेपाली सेनाको पूर्व रिटायर सेना पनि हुनुहुन्थ्यो। आज हामीसँग राष्ट्रिय सुरक्षा परिषदको को-कोअर्डिनेटर, सुरक्षा समितिको एउटा विज्ञ व्यक्तित्व आजको यो विशेष अङ्कमा हामीसँग राजेन्द्र थापा हुनुहुन्थ्यो। विशेष गरेर उहाँको इन्ट्रेस्टको विषय फेरि सङ्गीत पनि रहेको कारणले सङ्गीतकार पनि हुनुहुन्छ उहाँ, गीतकार पनि। आजको यो विशेष अङ्कमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।